नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सहकारी ठगी प्रकरणमा फरार रहेका जीवी राई गोर्खा मिडिया नेटवर्कद्वारा सञ्चालित ग्यालेक्सी 4K television खोल्नु अघि AP1 टेलिभिजनमा व्यावसायिक साझेदार रहेको खुलेको छ। सहकारी ठगी सम्बन्धी संसदीय छानबिन समितिको प्रतिवेदनमा उनले अन्नपूर्ण मिडिया नेटवर्कद्वारा सञ्चालित AP1 टेलिभिजनमा उपाध्यक्षको हैसियतमा अन्नपूर्ण मिडिया नेटवर्कका अध्यक्ष क्याप्टेन रामेश्वर थापासँग व्यावसायिक साझेदारी गरेको उल्लेख छ। AP1 टेलिभिजनमा काठमाडौँको स्वर्णलक्ष्मी बहुउद्देश्यीय सहकारीबाट कर्जा समेत प्रवाह भएको थियो। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले काङ्ग्रेस र एमालेको सत्ता सहकार्यले मुलुकमा सकारात्मक सन्देश दिएको दावी गरेका छन्। सत्ताका लागि कचकच भइरहेका बेला दुई ठूला पार्टीको बीच गठबन्धनले जनतामा आनन्द र खुसी छाएको देउवाको दावी छ। शनिबार काभ्रेको धुलीखेलमा बीपी कोइरालाको शालिग अनावरण गर्दै उनले पार्टीलाई आगामी निर्वाचनमा कम्तीमा पहिलो पार्टी बनाउने गरी मेहनत गरेर जनताको पक्षमा खटिएर काम गर्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेपालमा शक्ति राष्ट्रहरूको चलखेल बढेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले अहिले विश्वमा नयाँ शीतयुद्ध चलिरहेको र त्यसको केन्द्रबिन्दु नेपाल बन्न सक्ने खतरा विज्ञहरूले औँल्याइरहेको बताएका हुन्। उनले अन्तर्राष्ट्रिय तनावको प्रभाव दक्षिण एसियामा पनि परेको र नेपाललाई राम्रोसँग उपयोग गर्न नजाने निकै ठूलो दुर्घटनामा पनि जान सक्ने बताएका थिए। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले 2084 को निर्वाचन पश्चात नेकपा एमालेको तर्फबाट राष्ट्रपति बनाउन सक्नुपर्ने बताएकी छन्। शनिबार काठमाडौँमा आयोजना भएको कार्यक्रममा बोल्दै उनले नेकपा एमाले मुलुकको निर्णायक राजनीतिक शक्ति बनी एमालेको तर्फबाट दोस्रो राष्ट्रपति बनाउने प्रयासमा अहिलेदेखि लाग्न जरुरी रहेको बताएकी हुन्। उनले जबजको सिद्धान्तलाई मान्नेहरूले लामो समय मुलुकको नेतृत्वमा पुगे पनि भने जस्तो काम नभएको बताएकी थिइन्। दशैं तिहार र छठ पर्वमा यात्रुलाई सहज रूपमा गन्तव्यस्थलसम्म पुग्नका लागि सडक विभाग अन्तर्गतका सडकलाई घटो स्थापना अगाडि मर्मत सम्भार गरिसक्न निर्देशन दिइएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा शनिबार बसेको सरकारी प्रतिनिधि सहित यातायात व्यवसायीको बैठकले सडक विभाग अन्तर्गत सबै सडक घटो स्थापना अगाडि मर्मत सम्भार गरी सञ्चालन गर्न सडक विभागलाई निर्देशन दिएको हो। बैठकले यात्रुको यात्रा सुनिश्चित एवं सुरक्षित गर्न यातायात व्यवस्था विभागसँग छलफल गरी शीघ्र अग्रिम टिकट बुकिङ खुला गर्ने निर्णय गरेको छ। सुदूरपश्चिम प्रदेशमा एउटै आर्थिक वर्षमा दोस्रो पटक ल्याएको बजेटमा चरम असन्तुष्टि देखिएको छ। चालु आर्थिक वर्षका लागि तत्कालीन दीर्घ सोडारीको नेतृत्वले असार 1 गते प्रदेशसभामा पेश गरेको बजेट छलफल नै नगरी सरकार विस्थापित भएपछि कमल शाह नेतृत्वमा बनेको सरकारले भदौ 31 गते प्रदेशसभामा बजेट प्रस्तुत गरेको थियो। बजेट पेश भएको 6 दिनपछि आजबाट बजेटमाथिको छलफलमा प्रदेशसभामा सुरु भएको छ। प्रदेशसभा बैठकमा बजेटमाथिको छलफलमा सहभागी सत्तापक्षकै प्रदेशसभा सदस्यहरूले बजेटमा असन्तुष्टि व्यक्त गरेका छन्। मनाङको तिलिचोताल जोड्ने नयाँ पदमार्ग सञ्चालनमा आएको छ। समुद्री सतहदेखि 4919 मिटर उचाइमा रहेको तिलिचो संसारको सबैभन्दा अग्लो स्थानको ताल हो। मुस्ताङको सदरमुकाम जोमसोमदेखि घरपोझङ गाउँपालिका 5 ठिनी भएर तिलिचो तालमा पर्यटक जान थालेका हुन्। यसअघि मनाङको चामेदेखि खाङसार हुँदै तिलिचो ताल जोड्ने पदमार्ग प्रयोगमा थियो। जोमसोम ठिनी, नमुलेक, निलगिरी, आइसफल, छेमाताल, मस्कोन्दो पास हुँदै तिलिचो ताल जोड्ने पदमार्गलाई आन्तरिक पर्यटकले प्रयोग गर्न थालेका छन्। अरनिको राजमार्ग विस्तार आयोजना अन्तर्गत उपत्यकाको सीमास्थल काभ्रेको साँगादेखि धुलिखेलसम्म सडक विस्तार सुस्त भएको छ। जग्गा अधिग्रहणको समस्या, अधिक वर्ष तथा सडक खण्डमा पर्ने ऐतिहासिक 8 संरचना व्यवस्थापनमा कठिनाई भएपछि केही सुस्ताएको हो। विस्तारित बनेपा धुलिखेल सडक खण्डमा केही मोड सुधारका लागि थप जग्गा अधिग्रहणका लागि आयोजनाले सो सम्बन्धी प्रक्रिया थालेपछि विवाद सिर्जना भएको छ। एकपछि अर्को निरन्तर इजरायली आक्रमणका कारण अप्रत्याशित सङ्कटमा परेको लेबनानको हिजबुल्लाह समूह आफ्ना नेता जोगाउन समेत असक्षम साबित भएको छ। शुक्रबार हिजबुल्लाह विरुद्ध अर्को ठूलो आक्रमण गर्दै लेबनानको राजधानी बेरुतमा इजरायलले हिजबुल्लाहका एक शीर्ष कमान्डरको हत्या गरेको छ। इजरायली सेनाले आफ्नो हवाई आक्रमणमा हिजबुल्लाहका वरिष्ठ नेता इब्राहिम अकिललाई मारेको बताएको छ र त्यसको पुष्टि हिजबुल्लाहले पनि गरेको छ।
अकिल हिजबुल्लाहको अपरेसन टोली र यसको विशेष बलको नेतृत्व गरिरहेका कमान्डर हुन्। उनीसँगै लगभग 10 अन्य वरिष्ठ कमान्डरहरू पनि मारिएको दावी गरिए पनि पुष्टि भएको छैन। र आतिशी मार्लेनाले दिल्लीको मुख्यमन्त्रीको शपथ लिएकी छन्। उनले शनिबार दिल्लीका उपराज्यपाल विनय सक्सेना समक्ष पद तथा गोपनीयताको शपथ लिएकी हुन्। 43 वर्षीय आतिशी सबैभन्दा कम उमेरमा दिल्लीको मुख्यमन्त्री बनेकी छन्। यसअघि अरविन्द केजरीवाल 45 वर्षको उमेरमा दिल्लीको मुख्यमन्त्री बनेका थिए। सेप्टेम्बर 17 मा मुख्यमन्त्री अरविन्द केजरीवालले राजीनामा दिएपछि आम आदमी पार्टीले आतिशीलाई मुख्यमन्त्री बनाउने निर्णय गरेको थियो। हस् त आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोस्।